टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Matani premium process drinking water.
Hukum Darbar restaurant and hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.
Nepal oil निगमले पेट्रोलियम पदार्थमा एकैपटक भारी मूल्य वृद्धि गरेको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको हो। निगमले पेट्रोलमा प्रति लिटर 29 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा 27 रुपैयाँ बढाएको छ। अब पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 199 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 192 रुपैयाँ कायम भएको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म कुल बजेटको आधा पनि खर्च गर्न सकेको छैन। प्रदेश सरकारले कुल बजेटको 42.42% मात्र खर्च गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 57 अर्ब 72 करोड 9 लाख रुपियाँको बजेट प्रस्तुत गरेको थियो। त्यसमध्ये जेठसम्म सरकारको विभिन्न मन्त्रालय र निकायले 24 अर्ब 48 करोड 98 लाख रुपियाँ मात्र खर्च गरेका छन्। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको कुल बजेटमध्ये चालु खर्चतर्फ 46.82% खर्च गरेको छ भने पुँजीगततर्फ 36.58% र वित्तीयतर्फ 65% खर्च गरेको छ। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले सूचना नदिने 31 कार्यालय प्रमुखलाई कारवाही गरिएको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको सहयोगमा सूचनाको हकका लागि राष्ट्रिय महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रमुख आयुक्त गुरुङले सो कुराको जानकारी दिनुभएको हो। उहाँले कार्यालयको सूचना नदिने सूचना अधिकारीलाई नभनी कार्यालयको जिम्मेवारी व्यक्ति भनेको कार्यालय प्रमुख भएकाले कार्यालय प्रमुख नै आयोगले कारवाही अगाडि बढाउने गरेको स्पष्टीकरण दिनुभयो। बिहिबारदेखि बालबालिकालाई कोरोना विरुद्धको खोप अमेरिकाबाट आए लगत्तै सातै प्रदेशमा पठाइयो। आउँदो बिहिबारदेखि 27 जिल्लाका बालबालिकालाई लगाउन पुग्ने कोरोना विरुद्धको खोप प्रदेशमा पठाउन थालिएको सरकारले जनाएको छ। स्वास्थ्य सेवा विभागका अनुसार हिजो अमेरिकाबाट आएको कोभ्याक्स सुविधा अन्तर्गत पहिलो लटको 22 लाख मात्र खोप प्रदेशमा रहेको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा पठाएको हो। प्रदेश कार्यालयले जिल्लामा पठाएपछि सम्बन्धित स्वास्थ्य कार्यालयले खोप केन्द्र तोक्ने विभागले जनाएको छ। मेलम्ची क्षेत्रमा जडान गरिएको पूर्व सूचना प्रणालीको अवस्था परीक्षण गरिएको छ। मनसुनको समयमा हुन सक्ने सम्भावित जोखिमबाट सचेत गराउन गएको आवमा मेलम्ची नगरपालिकाको तालमाराङ, मेलम्ची बजार र बाहुने पाटी बजारमा जडान गरिएको साइरनको अवस्था परीक्षण गरिएको हो। मेलम्ची नगरपालिका वातावरण अधिकृत सुजन दुलालले भन्नुभयो, यसबाट मनसुनको समयमा हुन सक्ने सम्भावित विपदको जोखिमलाई कम गरी जनधनको क्षतिलाई कम गर्न सहयोग मिल्छ। मेलम्चीले गएको असारको विनाशकारी बाढी पश्चात आफ्नै लगानी तथा रामलक्ष्मण इनोभेसनल प्रणालीको सहयोगमा अर्ली वार्निङ सिस्टम साइरन प्रविधि जडान गरेको थियो। हेलिकप्टर तथा जहाज पार्किङका लागि ठाउँ अभाव भएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले 14वटा हेलिकप्टरलाई अबदेखि नाइट स्टप पार्किङका लागि काठमाडौँबाट बाहिर अनिवार्य जानुपर्ने निर्णय गरेको छ। नाइट स्टप पार्किङका लागि विमानस्थलमा ठाउँ अभाव भएको भन्दै व्यावसायिक उडान गर्ने 9वटा वायुसेवाका 48 मध्ये 20वटा जहाज पनि नाइट स्टप पार्किङका लागि बाहिर जानुपर्ने निर्णय गरिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका 3 चप्पल कारखाना नजिकै आइतबार राति टिप्परको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। महाराजगञ्ज चोकबाट दुम्बराईतर्फ जाँदै गरेको बा 2 क 8871 नम्बरको टिप्परले अन्दाजी 30 वर्षीय पैदल यात्रीलाई ठक्कर दिँदा उनको मृत्यु भएको हो। टिप्परको ठक्करबाट गम्भीर घाइते भएका उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए।
हाल देशको प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। साथै स्थानीय वायु, पश्चिमी वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको पनि प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। महाशाखाले सोमबार देशभरि आंशिकदेखि सामान्य बदली रहनेछ। सरकारले ल्याएको अग्निपथ योजनाको विरोधमा आज भारत बन्दको आह्वान गरिएको छ। बन्दको पूर्व सन्ध्यामा सोमबार बिहान धेरै राज्यहरूमा प्रहरीले उच्च सतर्कता अपनाएको छ। अग्निपथ योजनाको विरोधमा विशेषतः युवाहरू क्रुद्ध बनेका छन्। सरकारले अन्याय र अव्यवहारिक योजना ल्याएकोले यो फिर्ता हुनुपर्ने उनीहरूको माग आएको छ। हालै सरकारले ल्याएको उक्त योजनामा भारतको 17 देखि 21.5 वर्ष उमेर समूहको युवा युवतीलाई जल, स्थल र वायु गरी 3वटै सैन्य सेवामा जवान पदमा 4 वर्षको अल्पकालीन करारमा भर्ना गरिने उल्लेख छ। तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा घरेलु टोली श्रीलङ्काले अस्ट्रेलियालाई हराएको छ। आइतबार राति भएको खेलमा अस्ट्रेलियालाई 6 विकेटले हराएसँगै श्रीलङ्काले 5 खेलको सिरिजमा 2-1 को अग्रता बनाएको छ। जितका लागि 292 रनको विजय लक्ष्य पछाएको घरेलु टोली श्रीलङ्काले 48 ओभर 3 बलमा 4 विकेट पूरा गर्यो। श्रीलङ्काको जितमा ओपनर पाथुम निसानकाले 137 रनको अविजित शतकीय इनिङ्स खेले।
टप 10 न्युजका साथमा
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bikumatani premium process drinking water.
Hukum Darbar restaurant and hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.